आजको भिडियो निकै महत्त्वपूर्ण छ, किनकि हामी घुम्दैछौँ जतिसुकै तनाव भएको दिमागलाई चङ्गा बनाउने ठाउँ पोखरा। नेपालकै सर्वाधिक लोकप्रिय पर्यटकीय गन्तव्य हो पोखरा। आज हामी पोखराको विभिन्न ठाउँहरूलाई आकाशमाथिबाट निहाल्नेछौँ, साथै पोखरा र पोखराको पर्यटकीय स्थलहरूको विस्तृत जानकारी दिनेछौँ। यात्रामा देखिएको रमाइला स्थलहरू र महत्त्व तपाईहरू समक्ष भिडियोलाई तयार पार गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। पोखराको आकर्षणको केन्द्रबिन्दु फेवाताल हो। यहाँ वर्षेनी आन्तरिक तथा बाहिरी पर्यटकहरू लाखौंको सङ्ख्यामा घुमफिर गर्न आउँदछन्। नेपालकै दोस्रो ठूलो ताल हो फेवाताल। यो पोखराको हलनचोकबाट सिधा अगाडि पर्दछ र यहाँ पर्यटकहरू अन्नपूर्ण हिमश्रृङ्खलाको अवलोकन गर्दै तालमा देखिएको हिमालको छायासँगै सँगसँगै बोटिङ गर्ने भनेर मनोरञ्जन लिने गर्दछन्। यस तालको बीच भागमा तालबराई मन्दिर पनि रहेको छ। नेपालको एकमात्र डुङ्गा चढेर दर्शन गरिने मन्दिर हो तालबराई मन्दिर। तालबराई मन्दिर फेवातालको बीचमा टापु जस्तै ठाउँमा भएको हुनाले त्यहाँसम्म पुग्न डुङ्गा चढ्नै पर्दछ। हिन्दूहरूको विशेष आस्था रहेको यस मन्दिरमा बराई देवीको पूजा गर्ने गरिन्छ। धेरै पहिले त्यस टापुमा मन्दिर थिएन, पछि दुई तलाको प्यागोडा शैलीमा मन्दिर बनाइएको भन्ने यहाँका स्थानीयहरूको भनाइ छ। जो मानिसहरू पनि फेवाताल घुमेपछि तालबराई मन्दिर पुगेकै हुन्छन्। तपाईहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनुहोला। पोखराको अर्को आकर्षक केन्द्र सेतो गुम्बा अर्थात् शान्ति स्तूपा पनि हो। फेवातालको माथि डाँडामा अवस्थित सेतो गुम्बा स्वदेशी तथा विदेशी पर्यटकहरूले एकदमै रुचाएको स्थल हो। यहाँबाट पोखराको सुन्दर दृश्य फेवाताल, सारङकोटको डाँडाहरू देख्न सकिन्छ। शान्ति स्तूपा तीर्थ शान्तिको रूपमा निर्माण गरिएको थियो। पोखराकै पुरानो मन्दिर मध्येको एक मन्दिर हो बिन्दावासिनी मन्दिर। यहाँ बिन्दावासिनी देवी कालिकाको अवतार भगवतीको पूजा गरिन्छ। मन्दिर परिसरभित्र देवी सरस्वती, शिव, हनुमान, गणेश साथै अन्य देवी देवताहरूको पनि ससाना मूर्तिहरू रहेको छन्। यहाँ हिन्दू धर्मावलम्बीहरू नभएर अन्य धर्म मान्ने स्वदेशी तथा विदेशी मानिसहरू पनि आउने गर्दछन्। यो मन्दिर डाँडामा रहेको कारणले पोखराको सहर र हिमालको दृश्य देख्न सकिन्छ। पोखराको कोलाहल वातावरणभन्दा अलिकति पर शान्त वातावरणमा डाँडा पारी रूपा र डाँडावारी बेगनासताल रहेको छन्। विशेषतः स्वदेशी तथा विदेशी पर्यटकहरू डुङ्गा सैर गर्न, माछा खान साथै शान्त वातावरणमा रमाउनको लागि आउने गर्दछन्। यदि तपाईहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि बजाइदिनुहोला। हामीले यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको देश तथा विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई जानकारी गराउनु हो। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरूको माझ सेयर गरिदिनुहोला। पोखराको कुन्दरा क्षेत्र अवस्थित पाइने पानी गुम्बा निकै नै आकर्षक छ। पहाडको टुप्पो भएको कारणले त्यहाँबाट पोखरा सहर देख्न सकिन्छ। यस गुम्बाले नेपालको सांस्कृतिक सम्पदाको प्रतिनिधित्व गर्दछ। गुम्बामा प्रवेश गर्ने बित्तिकै शान्ति महसुस गर्न सकिन्छ।
गुम्बाको वरिपरि हरियाली वातावरण भएको कारणले निकै नै मनोरञ्जन दृश्य देख्न सकिन्छ। यहाँ जो कोहीले पनि बिना टिकट भ्रमण गर्न सक्दछन्। यो भिडियो तपाईलाई साथीहरूलाई सेयर गरेर हामी पनि घुम्न जानुपर्छ भनेर भन्नुहोस् है। पोखरा घुम्दा अर्को छुटाउनै नहुने ठाउँ हो सारङकोट। यहाँबाट सूर्य उदयको मनोरञ्जन दृश्य देख्न सकिन्छ। यो ठाउँ पोखराबाट उत्तर पश्चिममा रहेको छ। स्वदेशी तथा विदेशी पर्यटकहरू सूर्यको दृश्य हेर्न साथै प्याराग्लाइडिङ तथा जिप ग्लाइडिङको मजा लिन आउने गर्दछन्। यहाँबाट सिङ्गो लेखनाथ सहर र आँखा अगाडि माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया लाइक र कमेन्ट गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र हामी फेरि पनि तपाईहरूको माझ यस्तै भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।